Area of one rebar by
त्यो D 119 लेख्नु भएको सर।
हजुर।
D 119।
ई होइन, डी, डी को भ्यालु हाम्रो डेप्थ कति छ हामीले अघि टिपेको हो। स्टेप टूमा हेर्नु त हामीले डेप्थ कति छ स्टेप टूमा, क्यापिटल डी 119 छ नि स्टेप टूमा, 119 हो नि त होइन, 119 राखेको। अब यो स्टेपमा भएको फर्मुलाहरू बिर्स्यो भने चाहिँ यो लास्टको लाइन लेखिदिने भनेको क्या मैले डाइरेक्ट। 8 एमएमको डन्डी 150 लेखेँ त मिल्यो, मार्क्स काट्यो भने 0.5 काट्छ, तर यो रङ भयो भने धेरै मार्क्स काट्छ है। त्यही भएर यो बिर्स्यो भने के गर्ने, डाइरेक्ट लेखिदिने। यो घरमा गएर आज गरिहाल्नु है। अब भोलि तिमीहरूको बिदा छ नि त, बिदा छैन हो र? ए, भोलि बिहान क्लास हो भने त साँझ पनि हुन्छ होला त्यसो भए। साँझ म लिन्छु, मैले त भोलि बिदा भनेर नराखेको हो खासमा। तिमीहरूको अब यो सकाइहाल्ने हो कि शनिबारसम्म सकाउने भन्ने कुरा हो तिमीहरूको चाहिँ। यो शनिबार बिहान पनि हुन्छ है क्लास।
सर अनि शनिबार सकाएर नयाँ ब्याच क्लास सुरु गर्नुहुन्छ?
हो, शनिबार सक्यो भने अनि पढ्ने मान्छेले पढ्दै गर्छ नि त। बिचमा सर्वे भयो, मैले पढाउन पाइएन कि, सर्वे भएर अस्ति क्लासै लिन पाएन नि त, बिचमा डिस्टर्ब भयो क्या धेरै दिन। हामीलाई 5वटा क्लास चाहिने हो, मिनिमम 5वटा है, त्यो 6वटा 7वटा पनि हुनसक्छ, तर 5वटा चाहिँ चाहिन्छ। तिमीहरूलाई दुईवटा क्लासले अब्जेक्टिभ नपुग्न पनि सक्छ। अब्जेक्टिभ भनेको हामी बुकहरूमा भएको, अनलाइनतिर भएको जम्मै गर्छौँ। एक्जाम चाहिँ शनिबार क्लास हुन्छ अनि एक्जाम दिने। तिमीहरूको 8 बजीबाट एक्जाम हुन्छ होइन? शनिबार कति बजी हुन्छ? हजुर।
सर।
8 बजीबाट नै हो सर।
Hello sir.
हजुर।
सर, अस्ति हजुरले भन्नुभएको थियो कि मतलब मसँग भएको एमओएस र डिजाइन अफ स्ट्रक्चरको एमसिक्यू क्वेसन छ भनेर राखिदिन्छु भनेर भन्नुभएको थियो।
यसको भनेको होइन, पहिलाकोले त गरिसक्यो नि, एमओएसको त गरेको छैन, 100वटा दिइसक्यो नि पुरानो ब्याचले त, नयाँ ब्याचको त आउँछ, पालो आएको छैन नि। ल अनि एउटा प्लान बनाउन सकिन्छ। प्लान बनाउनु, एउटा प्लान बनाउनु त दुईटा क्र्याङ्क बार देखाउनु, दुईटा स्ट्रेट बार देखाएर यो स्पेसिङ देखाउनु त सकिन्छ होइन, अघिको जस्तो बनाउन। प्लान बनाउने अनि त्यसमा चाहिँ अब प्लान नबनाए पनि हुन्छ हुन चाहिँ, तर राम्रो के हो, हामीले यसरी क्यालकुलेसन गरिसकेपछि फिगरमा देखाएको राम्रो। हाम्रो लोकसेवामा चाहिँ फिगर र फर्मुलालाई चाहिँ राम्रो मान्छ है, त्यही भएर तिमीहरूले चाहिँ जति सक्दो एन्सरहरू फिगरमा बनाएको राम्रो, फिगर र फर्मुला चाहिँ राम्रो मान्छ लोकसेवाले। त्यही भएर चाहिँ हामीले चाहिँ अब यो निकालिसकेको रिजल्टलाई फिगर बनाउनु त गाह्रो छैन, यस्तो सिम्पल फिगर बनाउनु त्यही यसरी चाहिँ बनाइदिनु।
सर स्पेसिङ चाहिँ कति राख्ने यसको? 351 आएको छ एउटा।
351.99।
99।
351 आयो भने 350 लिने, 450 कटाउन मिलेन, यो ठिक छ, त्यही भएर घटाएर 350 गऱ्यौँ।
एउटा
डिफ्लेक्सन चेक गर्नु पर्दैन सर।
यसमा केही गर्नु परेन, क्यालकुलेसन अफ रेन्फोर्समेन्ट मात्र हो गर्ने। त्यस्तो क्वेसन आउँदैन, आयो भने यस्तै क्वेसन आउने एक्जाममा। त्यति धेरै गर्न पनि भ्याइँदैन नि त एक्जाममा। यो 8 mm at the rate 350 mm center to center, यो चाहिँ 8 mm at the rate 190 mm center to center। यो कुनै सालमा सोधेको होला, घरमा ट्राई गर्नु होला है। ओल्ड क्वेसन, ओल्ड क्वेसन छ होइन घरमा, यो कुनै एउटा सालमा चाहिँ सोधेको हुनसक्छ, त्यहाँ हेर्नु। अनि त्यो डाटा मात्रै चेन्ज हुन्छ है, सबै गर्ने एउटै हो। हामीले गरेको र यसमा डाटा चेन्ज हुन्छ, एकचोटि ट्राई गर्नु। त्यो भएन भने हामी अर्को क्लासमा पनि एउटा गर्छौँ।
सर
हजुर हजुर,
सर हजुरको वाट्सएप नम्बर लेखिदिनु।
यहाँ लेख्न मिल्दैन, तिमीहरूले चाहिँ सरहरूलाई माग्ने, कहाँ यो अनलाइन क्लासमा लेख्ने फेरि दिन्छु, कहाँ नदिने, तिम्रो साथीहरूले चेक गराउँछ नि।
त्यहाँ
धेरैजनाले अनलाइनमै एन्सर चेक गराउनुहुन्छ, तर एन्सर त चेक गराउनुहुन्छ ठिक छ, तर मैले लेखाएकोलाई सर्टकट गरेर चेक गराउनु भएन क्या, थपेर चेक गराउनु पर्यो होइन। त्यो लेखाएको कुरालाई फेरि सर्टकट गरेर नलेख्नु, किनभने तिमीहरूले त्यो लेखेनौ भने पनि के छ, अरू छैनन् विद्यार्थीहरू, त्यत्रो पढाएको विद्यार्थी छ होइन, अरूले लेख्छन् फेरि।
सर त्यहाँ लेखेर,
त्यही भएर यहाँ लेखाएकोमा सर्टकट नगर्ने, बढाउने काम चाहिँ गर्ने।
सर त्यहाँ एकछिन लेखेर,
हजुर
सर त्यहाँ लेखेर बरु मेटिदिनु नम्बर।
हेमराज केसी सर माग्नु न, यहाँ तिमीहरू जो सरलाई माग्यो भने दिनुहुन्छ सरलाई नम्बर, मेसेज गर्नु न सरहरूलाई, नम्बर नलेखौँ बोर्डमा। ल यसको मुनि नाम लेख्नु त के हो यो स्ल्याबको? हो figure plan of one slab भनेर लेख्नु। फिगर बनाइसकेपछि अनिवार्य फिगरको नाम लेख्नुपर्छ, नभए मार्क्स काटिन्छ। फिगर बनाइसकेपछि अनिवार्य के गर्ने, फिगरको नाम लेख्ने। फर्मुला लेखिसकेपछि अनिवार्य फर्मुलाको नोटेसन लेख्ने। जस्तै यो न्युमेरिकल भएर अहिले नोटेसन लेख्यौँ त लेखेनौँ, तर यही कुरा चाहिँ हाम्रो चाहिँ डिजाइन स्टेपमा आयो, अरूमा आयो भने नोटेसन लेखेको राम्रो। ल आजलाई यति नै गरौँ है।